Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा। निरन्तर एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको हितमा काम नगर्ने तर राजनीति गर्न खोज्नेहरूले सबैभन्दा बढी सरकारको आलोचना गरेको बताउनु भएको छ। युवा संघ नेपालको 26औं स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले जनताको हितमा काम नगर्ने तर राजनीति गर्न खोज्नेहरूले आफ्नो नेतृत्वको सरकारको आलोचना गर्ने गरेको बताउनु भएको छ। उहाँले आफ्नो नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई उखान टुक्का बाहेक अरू नदेख्ने शैलीका राजनीतिज्ञहरूको गतिविधि सबै जनताले हेरिरहेको बताउनुभयो। देशमा अधिकारको राजनीतिको चरण पूरा भइसकेको भन्दै उहाँले संविधानमा रहेका केही असन्तुष्टिहरूलाई पनि औचित्यको आधारमा सम्बोधन गरिने बताउनुभयो। राजनीति र समुदायको अस्तित्वका लागि भन्दै आन्दोलन भइरहे पनि त्यसको आवश्यकता अब नरहेको बताउनुभयो। उहाँले नेपाल विविधतायुक्त देश भएकाले विभिन्न क्षेत्रमा रहेको विविधता नै समृद्धिको मुख्य माध्यम बन्न सक्ने बताउनुभयो। उहाँले हिमाल, पहाड, तराईको विविधतालाई नै एकीकृत गर्न आवश्यक रहेकोले राष्ट्रिय एकता नै समृद्धिको अस्त्र बन्ने बताउनुभयो। उहाँले अहिलेको आन्दोलन पनि रुखको छाया सरे झै गरेको भन्दै सिंहदरबार घेराउ गर्नेहरूलाई पनि सबैले अध्ययन गर्न सक्ने बताउनुभयो। संसदको नियमावलीका विषयमा छलफलमा जुटेका प्रमुख राजनीतिक दलहरूबीचको शनिबारको छलफलमा समेत आआफ्नै अडान कायमै रहेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा संसदीय सुनवाई विशेष समितिमा रहने सदस्य संख्यामा सहमति नजुटेपछि बैठक बिना निष्कर्ष सकिएको हो। लामो समय कटाएर पनि व्यवस्थापिका संसदमा अपुरो संसद सञ्चालन नियमावली मस्यौदा पेश भएपछि त्यसमा सहमति जुटाउन प्रयास सुरु भएको हो। संसदीय सुनवाई विशेष समितिमा रहने सदस्य संख्यामा देखिएको विवाद थाँती राखेर मस्यौदा समितिका संयोजक राधेश्याम अधिकारीले वैशाख 23 गते संसदमा मस्यौदा प्रतिवेदन पेश गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता रमेश लेखकले संसदीय सुनवाई र नियमावलीको विषयमा केन्द्रित भएर बैठक बसेको बताउनुभयो। सत्तारूढ नेकपा एमाले र एकीकृत नेकपा माओवादीले संविधान अनुसार 15 सदस्यीय तथा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र साना दलले भने पुरानै नियमावली अनुसार 75 सदस्यीय सुनवाई विशेष समिति बनाउनु पर्ने अडान राख्दै आएका छन्। एकीकृत नेकपा माओवादीले विभिन्न समूहमा विभाजित माओवादी पार्टीहरूसँग 2 साताभित्र पार्टी एकताका लागि लचकता अपनाउने निर्णय गरेको छ। शनिबार अपराह्न पार्टी मुख्यालय पेरिस टाढामा बसेको केन्द्रीय समितिको बैठकले विभिन्न समूहमा विभाजित सबै माओवादी पार्टीहरूसँग एकता गर्ने र एकताको विषयमा लचकता अपनाउने निर्णय गरेको हो। एकीकृत माओवादीबाट अलग्गिएर गठन भएका दलका नेतालाई सामूहिक वा विभाजित जुन जुन रूपमा भए पनि आए पनि पार्टीमा एकताबद्ध गराउने निर्णय बैठकले गरेको छ। यस्तै बैठकले राजनीतिक र संगठनात्मक विषयमा टुङ्ग्याएर 2 साताभित्र एकता प्रक्रिया टुङ्ग्याइसक्ने र त्यसको जिम्मा अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। नेकपा क्रान्तिकारी माओवादीका बहुमत केन्द्रीय सदस्यहरूको बैठकले रामबहादुर थापा बादलको नेतृत्वमा केन्द्रीय समिति पुनर्गठन गरेको छ। शनिबार बसेको बादल पक्षका बहुमत केन्द्रीय सदस्यहरूको बैठकले एकीकृत माओवादीसँग पार्टी एकता गर्ने निर्णय समेत गरेको छ। वैद्य माओवादीको 179 सदस्यीय केन्द्रीय समितिमध्ये बादल पक्षका 130 जना सदस्यहरू शनिबारको बैठकमा सहभागी थिए। वैद्यलाई अन्तिम समयसम्म एकताका लागि मनाउने प्रयास गरे पनि सफल नभएपछि बादल पक्षले एकताको निर्णय गरेको हो। केन्द्रीय सदस्य रामदीप आचार्यले वैद्यलाई निष्कासन पनि नगरिएको र कारवाही पनि नगरिएको बताउनुभयो। केन्द्रीय समितिको बहुमतले निर्णय गरे अनुसार बादलको संयोजकत्वमा एकता प्रक्रिया अघि बढाइनेछ। आचार्यले बैठकले एकता सम्बन्धी प्रस्ताव पारित गरेको र अन्य पार्टी एकताका लागि वार्ता र छलफललाई तीव्रता दिइने बताउनुभयो। उहाँका अनुसार बादल नेतृत्वको पुनर्गठित केन्द्रीय समितिको बैठक आइतबार फेरि बस्नेछ।
संविधानमा सहमति जनाउँदै देश नै ठप्प पार्ने गरी मधेसमा आन्दोलन चर्काएको मधेसी मोर्चा यतिखेर काठमाडौँ केन्द्रित आन्दोलनमा जुटेको छ। मधेसी मोर्चाले मात्र आन्दोलन गर्दा मधेसी मोर्चाको माग सम्बोधन नहुने निष्कर्षमा पुगेको मधेसी मोर्चा आन्दोलनका लागि साथ खोज्दै काठमाडौँ छिरेको हो। काठमाडौँ केन्द्रित आन्दोलनमा जुटेको मधेसी मोर्चाले आदिवासी जनजाति, दलित र अन्य समुदायको समेत साथ लिएको छ। मधेसी मोर्चाको अगुवाईमा आदिवासी जनजाति सहितको संघीय गठबन्धन बनेको छ, जुन गठबन्धनले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनमा मधेसी मोर्चामा आबद्ध राजनीतिक दलका नेतृत्वसहित संघीय गठबन्धनमा आबद्ध अन्य दलका नेतृत्व समेत सहभागी थिए। प्रदर्शनपछि आयोजित कोर्सभालाई सम्बोधन गर्दै गठबन्धनमा आबद्ध राजनीतिक दलहरूले काठमाडौँ केन्द्रित आन्दोलन निर्णय गरेको बताएका छन्। संघीय गठबन्धनले आइतबार सिंहदरबार घेराउको तयारी गरेको छ र यसै सम्बन्धी हामी विशेष कुराकानी गर्नेछौँ र विशेष कुराकानीका लागि एबीसी न्युज सेन्टरमा अहिले संघीय गठबन्धनका नेता लक्ष्मण लाल कर्ण हुन्छ र यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई हट न्युजमा स्वागत छ।
हस्, धन्यवाद।
लक्ष्मणजी, खास किन काठमाडौँ केन्द्रित आन्दोलन थाल्नुभयो तपाईँहरूले? मधेसमा त्यत्रो लामो समय आन्दोलन गर्दा पनि अधिकार सम्पन्न हुन नसकेका तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलनले अधिकार सम्पन्न हुन सकिन्छ भन्ने तपाईँहरूको विश्वास हो?
होइन, हामीले आन्दोलन मधेसमा छोडेका छैनौँ। मधेसमा पनि स्वरूप मात्रै परिवर्तन गर्यौँ र चलिराखेका छ। तर हाम्रो मधेसको आन्दोलनले यो देशमा एउटा के लायो, अनुभूति लायो भने हाम्रो आन्दोलन केवल मधेसको लागि मात्रै होइन, यो सम्पूर्ण देशको लागि हो, जनजातिको लागि हो, मुस्लिम, थारू, दलित सबैको लागि आन्दोलन हो। र सबैको बीचमा हाम्रो सहमति के भयो भने जुन किसिमबाट तपाईँहरूको मधेसमा शहादत दिए, क्रान्ति गरे, आन्दोलन गरे, त्यसको आवश्यकता अब काठमाडौँमा छ, यहाँ अगुवाई गर्नुहोस्, हामी साथ दिन्छौँ भन्दाखेरि हामीले यो चरणको आन्दोलन अहिले यो काठमाडौँमा राखेका छौँ। र तपाईँले हेर्नुभयो होला यो आन्दोलनमा सम्पूर्ण जनजाति वर्ग, मुस्लिम वर्ग, दलित, मधेसी सबको आज सहभागिता थियो र बडो उत्साहपूर्ण आजदेखि यो सुरुवात भएको हो।
राम्रै देखियो, त्यसमा नकार्न सकिन्न। तर काठमाडौँ केन्द्रित जुन आन्दोलन भन्नुभएको छ, यो आन्दोलनले अब तपाईँहरूको मुद्दालाई स्थापित गर्न सक्छ अथवा आम मधेसी जनता, उत्पीडित वर्ग जो भन्नुभएको छ ती जनता अधिकार सम्पन्न हुन सक्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
एउटा कुरा के छ भने हाम्रो मुद्दा स्थापित भइसकेका छ। हामी मधेसबाटै सङ्घीयताको मुद्दा उठाएको हो। आज सम्पूर्ण देशका मान्छेहरू यही सङ्घीयतालाई कबुल गरेका छ। हामीले भाषा, हामीले अन्य अधिकारका विषयहरूको कुरा गऱ्यौँ, आज सबैले स्वीकार गरिराखेका छन्। त्यसकारणले हाम्रो मुद्दा अब स्थापना गर्ने होइन, हाम्रो स्थापित मुद्दालाई
अधिकारको सवाल जोडिरहेको छु लक्ष्मणजी, खास गरी तपाईँको अधिकार स्थापित गर्नका लागि यो काठमाडौँ केन्द्रित आन्दोलनको भूमिका कस्तो रहला?
यो के रहेछ भने काठमाडौँको एउटा विशेष महत्त्व छ। काठमाडौँको विशेष महत्त्व यस कारणले छ, यो सरकारको सामनेमा भइराखेको छ। जुन सरकारले आँखामा पट्टी बाँधेर कानमा रुई थपेर मधेस आन्दोलन देखिराखेका छैन, उसको ढोकामा हामीले यो आन्दोलन गरिराखेका छौँ र संसारभरिका मान्छेहरू यहीँ बसेका छन्। सबैलाई हाम्रो स्थापित एजेन्डालाई संविधानमा प्रवेश गराउनलाई यो गरिराखेका छौँ।
लक्ष्मणजी, मधेस केन्द्रित तपाईँ राजनीतिक दलहरूले देश नै ठप्प पार्ने गरी, विशेष गरी नाकाबन्दी नै गरेर हाहाकार मच्याउने गरी उपलब्धि दिन सकेन र शासकहरूलाई सुनाउँछौँ भनेर तपाईँहरूले आन्दोलन गर्दाखेरि त्यसको खासै तुक रहला र?
होइन, के रहेछ भने आन्दोलनको तुक हो, आन्दोलनको आफ्नो तर्क हो, आन्दोलनको आफ्नो व्याख्या हो। आन्दोलन गर्दैमा सरकारले सुनेन भने देश बर्बाद गर्छ। जुन तपाईँले अहिले भन्नुभयो मधेसको आन्दोलन नाकाबन्दी, त्यसले के भयो त? सरकारले सुनेन, हामीसँग सहमति गरेन, 6 महिना लम्ब्यायो, 60 जनालाई मारे, हजारौँ मान्छेलाई घाइते गरे। त्यसको दुष्परिणाम के भयो? आज सारा देशका जनता लड्नलाई तयार भयो। त्यसको दुष्परिणाम के भयो? आर्थिक अवनति भयो यो देशको। त्यसकारणले यो सरकारले काठमाडौँको आन्दोलन पनि सुनेन भने यो सरकार यो देश बर्बाद गर्न लाग्या रहेछ, जनतासँग यसको कुनै सम्बन्ध छैन, जनताप्रति यो सरकार उत्तरदायी छैन भन्ने कुरा प्रमाणित हुन्छ।
तपाईहरुले मधेसमा त्यत्रो आन्दोलन गर्दा समेत राज्यले सुनेन भन्नुहुन्छ, तपाईहरुको विशेष गरी तपाईहरुको माग सम्बोधन भएन। यति शक्तिशाली आन्दोलनले समेत नगलाएको सरकार राज्य फेरि काठमाडौँमा घेराबन्दी गरेर नाराजुलुस गर्दैमा त्यसको उपलब्धि के रहला र राज्यले फेरि तपाईहरुको मुद्दालाई स्थापित गरिने अथवा तपाईहरुको मुद्दा सम्बोधन गरिहाल्छ र अधिकार सम्पन्न भइहालिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
होइन, हामी ढुक्क भएर यो गरेका होइन, किनभने यो अलोकतान्त्रिक सरकार हो, तानाशाही सरकार हो, यसले मान्छे मार्ने बाहेक अरू काम गरेका छैन। तापनि के रहेछ भने अधिकारको प्राप्तिको लागि हामीले धैर्य तोडेका छैनौँ। हामीले अधिकार प्राप्तिको लागि जुन मधेसी जनजातिहरू आज पनि हामी त्यति नै उत्साहित छौँ र जबसम्म हाम्रो अधिकार प्राप्ति हुँदैन, यो एक दिन दुई दिन काठमाडौँ घेर्दैमा प्राप्त हुने अवस्था पनि छैन। तर के रहेछ भने यसले सरकारको जरो हलाइदिन्छ र सरकारलाई विस्थापित गर्छ। यो आन्दोलनले देशलाई अब सबल बनाइराखेको छ, एकजुट बनाइराखेको छ, राष्ट्रियता मजबुत गरिराखेको छ। यसलाई पनि सुनेन भने यो सरकार धेरै दिन टिक्दैन।
कुन आधारमा भन्दै हुनुहुन्छ लक्ष्मणजी कि यो आन्दोलनले राज्यलाई बाध्य बनाउँछ भनेर भन्दै हुनुहुन्छ? कि बाध्य कसरी होला, के आधार छ त्यस्तो?
त्यसको आधार त तपाईँले भर्खर हेर्नुभयो कि यो सरकार गइराखेको थियो, जाने अवस्थामा छ। यो सरकारको केवल मधेसी दलले विरोध गरेका थियो भने फाटफुट जनजातिहरूले आन्दोलन गरेका थिए, आज साराले गरिराखेका छ। यो सरकारको विरुद्धमा स्वयं संविधान संसदमा भएका प्रमुख प्रतिपक्षी दल लागिराखेका छ। यो सरकारको जरो किन हलिराखेका रहेछ भने यो सरकारका सहभागी दलहरूले यो सरकारलाई आलोचना गरिराखेका छन्। यो कुराको सुरुवात भएको छ। र यो कुराको सुरुवात के हो भने जब रुख धेरै हल्न थालेपछि त्यसको जरा पनि हल्छ, केवल पात मात्रै हल्दैन र जरा हल्यो भने यो रुख आफै ढल्छ।
लक्ष्मणजी, विशेष गरी तपाईँको आन्दोलनकै कुरा गरौँ, यो आन्दोलनको प्रकृति चाहिँ कस्तो हो? काठमाडौँ केन्द्रित आन्दोलन, तपाईँहरूको विगतको आन्दोलन हेर्दाखेरि लगभग गैर राजनीतिक खालका गतिविधि पनि भएका छन् कि त्योबाट आम मानिस त्रसित छन्। फेरि काठमाडौँ केन्द्रित तपाईँहरूको आन्दोलनबाट आम मानिस त्रसित भएर दुःख पाउने त होइनन् फेरि?
होइन, हाम्रो विगतको आन्दोलन पनि शान्तिपूर्ण थियो, आजको आन्दोलन पनि शान्तिपूर्ण छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। तर के हुन्छ भने जब राज्य क्रुएल हुन्छ, जब राज क्रूर हुन्छ, जब राज्यले मान्छे मार्न थाल्छ, जब राज्यले गोली बर्साउन थाल्छ, त्यहाँ जनता उत्तेजित हुन्छ। जनता उत्तेजित भयो भने त्यहाँ छिटफुट घटनाहरू हुन्छ।
विगतमा तपाईँको आन्दोलन हेर्दाखेरि जनता उत्तेजित भन्दा पनि तपाईँका आन्दोलनमा उत्रिएका तपाईँका नेता कार्यकर्ताहरू गम्भीर नबन्दाखेरि गैर जिम्मेवार बनेर एम्बुलेन्समा हिँडिरहेको बिरामी लगेर कुटेको इतिहासहरू छ। यस्तो खालको घटनाले गर्दाखेरि तपाईँहरूको आन्दोलन ट्र्याकमा छैन, यस्तो आन्दोलनले फेरि जनताले दुःख पाउलान् नि भन्न खोज्या।
तपाईँले एउटा घटनालाई यत्रो गर्नुभयो भने जहाँ 60 जना मान्छेहरू छातीमा गोली खाए, टाउकोमा खाए, पिठ्युमा खाए, यो के संविधानले दिया छ? नेपालको संविधानले छातीमा गोली हान्ने कसैलाई, टाउकोमा हान्ने, पिठ्युमा हान्नु मतलब भागिराखेका मान्छेलाई युद्धमा पनि हान्दैन, निहत्तालाई हान्दैन। त्यस्तो सरकारले काम गर्छ भने मैले अघि पनि भने त्यहाँ एकजना जनता होइन, दुईजना होइन, लाखौँ लाख जनता उत्तेजित भएर त्यहाँ आएका छन्। लाखौँ जनताहरू आए भने तपाईँले सहरमा सदरमुकाममा नातिलाई गोली ठोक्ने, गाउँमा गएर बाजेलाई हिँडिराख्दाखेरि पसलमा उभ्दाखेरि गोली ठोक्ने, त्यहाँ त उत्तेजित हुन्छ, त्यसप्रति दुर्व्यवहार पनि हुन्छ। त यो छिटफुट एक दुईटा घटना बाहेक कुनै घटना भएको छैन। र अब पनि घटना हुने हो भने सरकारले क्रुएलिटी देखायो, सरकारले मानव अधिकारको पालना गरेन, सरकारले संविधान र कानुनको पालना गरेन, सिधा गोलीको कुरा गरे भने जनताहरू उत्तेजित हुन्छ। त्यो बेला गोली खाने मान्छेहरूले उत्तेजित भएर लट्ठी त चलाइदिन्छ।
लक्ष्मणजी, खास गरी यो देशको संविधान कानुन सरकारले मात्रै पालना गर्नुपर्ने कि तपाईँहरू जस्तो आन्दोलनमा उत्रिएका राजनीतिक शक्तिहरूले पनि पालना गरेर आन्दोलन गर्ने हो?
होइन, सबभन्दा पहिले प्रारम्भिक दायित्व सरकारको हुन्छ। जब सरकारले कानुन र संविधान मान्दैन भने कुन जनताले मान्ने त, किन मान्ने त? जुन सरकारले सरकारको काम हो, एक्जिक्युटिभको काम हो संविधान र कानुनलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने, त्यो सरकारले म कानुन मान्दिनँ, संविधान मान्दिनँ भन्छ भने त्यो संविधानलाई जनता र त्यो कानुनलाई मान्न बाध्य हुन्छ। त्यस कारणले सरकार पहिले रिस्पोन्सिबल हुनुपर्छ।
विगतमा पनि देखिएको हो भने विगतमा पनि सरकार रेस्पोन्सिबल भन्दा पनि सबैभन्दा पहिले त तपाईँ राजनीतिक नेतृत्वहरू जो सडकमा उत्रिनु भएको थियो, तपाईँको कार्यकर्ताहरू जब आम सर्वसाधारण मानिसहरू कुट्न थाले, आम आन्दोलनभन्दा बाहिरका मान्छेहरूप्रति फरक खालको गतिविधि गर्न थाले, त्यसपछि सरकारले दमन गर्यो।
सरकार रिस्पोन्सिबल भयो भने जनता भइहाल्छ।
त्यो विगतको कुरा। अब तपाईँहरूको विशेष गरी काठमाडौँ केन्द्रित आन्दोलनको पनि सिंहदरबार घेराउ कार्यक्रमलाई सबैले चासोको रूपमा लिएका छन्। सिंहदरबार घेराउ कार्यक्रम तपाईँहरूको कस्तो हो?
हामीले पहिले पनि केही पनि गरेका छैनौँ। तपाईँको यो आन्दोलनको एउटा कुरो सम्झनुहोस्, आजको आन्दोलन मधेसमा कहीँ साम्प्रदायिकता भड्केन। प्रहरीहरूले मधेसीलाई मार भने, मधेसीहरूलाई तह लगाउनु पर्छ भने, त्यो पहाडिया पुलिसले भने तापनि कहीँ कुनै घटना छैन कि पहाडियाप्रति दुष्व्यवहार भएको। अझ तपाईँ मधेसमा हेर्नुहुन्छ भने पहाडी र मधेसी सँगै आन्दोलन गरे हो। यस किसिमको आन्दोलन, यो सहज आन्दोलन, सौहार्दपूर्ण आन्दोलनको व्याख्या गरौँ हामी। काठमाडौँमा पनि हामी त्यही खोज्दैछौँ कि हाम्रो बिचमा अहिले मैले हेर्दाखेरि सहीमा आजको आन्दोलनले काठमाडौँको राष्ट्रवाद, यो ओलीको खोक्रो राष्ट्रवाद होइन, पहाडिया राष्ट्रवाद होइन, सम्पूर्ण देशको राष्ट्रवाद आज देखियो। आजको जुलुसमा मधेसी हेर्नुभयो, जनजाति हेर्नुभयो, दलित हेर्नुभयो, महिला हेर्नुभयो, पुलिस हेर्नुभयो, थारू हेर्नुभयो। यो नेपाल हो, यो नेपालको राष्ट्रवाद हो। र यसको सन्तुष्टि भएन भने, यसको पुष्टि भएन भने राष्ट्रवाद कहिले मजबुत हुँदैन। यसैको पुष्टि भयो, यसैलाई सम्बोधन गरे भने यो देशको राज्य, राष्ट्र, राष्ट्रवाद, स्वाभिमान सबै मजबुत हुन्छ र अधिकार सम्पन्न सबै जनतालाई गरायो भने देश विकसित हुन्छ।
तपाईँहरूले यो कुरा चाहिँ ढिलो बुझ्नु भएछ है कि विगतमा नै तपाईँहरू मधेसभन्दा पनि समग्र देशको मुक्तिको लागि आन्दोलन गरौँ भनेर सोच्न सक्नु भएन, होइन?
होइन, त्यो तपाईँहरूले बुझाइदिनु भएन। हामीले के प्रान्त केवल मधेसको मागेका थियौँ, अधिकार सम्पन्न प्रान्त होस् भने केवल मधेसको होस् भनेका थियौँ हाम्रो आन्दोलनमा। भाषा केवल हाम्रो मधेसको मातृभाषा प्रचलनमा होस् भनेका थियौँ। यो देशका सम्पूर्ण मातृभाषाको मान्यताको माग गरेका थियौँ। हामीले आरक्षण केवल मधेसीको लागि मानेका थियौँ। हामीले जनजाति, थारू, मुस्लिम, दलित सबैको लागि आरक्षण भनेका थियौँ। कहीँ न कहीँ हाम्रो आवाज तपाईँहरू मार्फत जुन रूपबाट हामीले मधेसमा उठायौँ त्यसको विरोध गर्नु बाहेक अन्य पनि मैले तपाईँलाई दोष दिया होइन, तपाईँको टिभीलाई दोष दिया होइन, यहाँको सम्पूर्ण मिडियालाई भनिराखेका छौँ। त्यस किसिमको आवाजलाई दिएको भए यो देशको राष्ट्रियता आज मजबुत हुन्थ्यो। तर मिडियाले नबुझे पनि जनताले त आज बुझेको छ नि, आज हामीलाई साथ दिइराखेको छ, लडिराखेको छ नि।
ल, अब त्यसो भए अब यो काठमाडौँ केन्द्रित आन्दोलनको महत्त्वपूर्ण एउटा हिस्सा मानिएको सिंहदरबार घेराउको कुरो चाहिँ निकालौँ न। घेराउ चाहिँ किन गर्नु पर्यो सिंहदरबार?
सिंहदरबारमा एक्जिक्युटिभ बस्छ जसले सम्पूर्ण देशलाई नियन्त्रण र सञ्चालन गर्छ। यो घेराउ प्रतीकात्मक हो। यो घेराउले हामीलाई सरकारलाई के भनिराखेका छौँ भने तिमीलाई काम गर्न दिँदैनौँ, हामी तिमीलाई रोक्न आएका छौँ। र किन रोक्न आएका छौँ भने तिमीले मान्छे मार्ने काम मात्रै गर्यो, यो देशको मधेसी जनजाति लगायतका उत्पीडित वर्गहरूको अधिकार सम्पन्न गराएनौ। यो तिम्रो ढोकामा आएर हामी घचघचाइराखेका छौँ, भनिराखेका छौँ, यसलाई चाँडै सुन्देऊ भनेर हामीले कानको रुयो जुन थपिराखेका थिए त्यसलाई हटायौँ, आँखामा कालो चस्मा लगाइराखेका थियो त्यसलाई हटाउन मात्रै आएको।
तपाईँहरूको तयारी चाहिँ कस्तो छ? कसरी घेराउ गर्दै हुनुहुन्छ तपाईँहरू? यहाँ फरक फरक खालका कुराहरू सुनिए कि सङ्घीय गठबन्धन नामको एउटा राजनीतिक शक्तिले सिंहदरबार घेर्दैछ र सिंहदरबार घेर्नका लागि हरेक किसिमको तयारीमा जुटेको छ भन्ने खालका कुराहरू आए नि।
बिल्कुल, यो सङ्घीय गठबन्धन अहिले 29 पार्टी र सामाजिक शक्तिहरूको गठबन्धन हो। त्यसमा मधेसका मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मोर्चाका 7वटा पार्टीहरू यसमा सम्मिलित छन् र यो सम्पूर्ण सम्मिलित भइकन हामीले यो काठमाडौँमा शान्तिपूर्ण घेराउ गरिराखेका छौँ।
यो शान्तिपूर्ण भनेको चाहिँ कस्तो लक्ष्मणजी, तपाईँका कार्यकर्ताहरूले बिटाका बिटा लट्ठी बोकेर ल्याएका थिए, त्यो लट्ठीहरू प्रहरीले आजै मात्रै बरामद गरेको छ, लगभग 1000-1500 को सङ्ख्यामा बरामद गरेको छ।
हामी होइन, जहाँ
लट्ठी सहित प्रदर्शन गर्ने शान्तिपूर्ण कस्तो होला यो?
यो कस्तो रहेछ भने जहाँ 10,000 15,000 मान्छे आउँदैछ त्यहाँ 1000 1500 लट्ठी त के भयो। हाम्रो मधेसमा जानुहुन्छ भने बुढो व्यक्ति लट्ठी बोक्छ, जवान व्यक्ति लट्ठी बोक्छ, लट्ठी लिएर हिँड्छ। लट्ठी कुनै हतियार होइन। तपाईँ पहाडमा जानुभयो भने खुकुरी बोकेका मान्छे हेर्नुहुन्छ, सहरमा मात्रै हामीले बोक्दैनौँ, गर्दैनौँ। त्यसकारण लट्ठी कुन कानुनले हतियार भनेको छ? खोस्यो, किन खोस्यो? यही सरकारको अन्याय हो। लट्ठीले हतियार नै घोषित गरेका छैन, यो होइन। लट्ठी हतियार नै होइन भने खोसे किन? खोस्नु नै के हो भने यो सरकारले अन्याय गरिराखेको छ। मधेसी जनता जसले कि लट्ठी बोकेर आए उनीहरूलाई तर्साइराखेको छ। अब बन्दुकले नतर्सिने व्यक्तिहरू लट्ठीले खोसेर तर्सिनेवाला छैन।
काठमाडौँमा कति दिन बसेर आन्दोलन गर्ने?
होइन, मैले अघि नै भने यो जुन हो एउटा गरिराखेका छौँ।
सरी,
यसले हामीले सधैँ बसेर रोक्ने भनेका छैनौँ। हामीले यसलाई हेर्छौँ सरकारले के गर्छ। सरकारले चाँडै सुन्छ भने यो चाँडै समाप्त हुन्छ, भएन भने फेरि ग्याप गरेर यो काम गर्छौँ, मधेसमा पनि गर्छौँ। यो आवाज हामी पहाडका सम्पूर्ण कुना कुनामा दिइराखेका छौँ। यो आन्दोलनको सुरुवात भयो अब काठमाडौँको सिंहदरबार घेराउबाट र यसले अब देशभरि नै आन्दोलन हुन्छ। सिंहदरबारमा हामीले हेर्छौँ व्यक्तिहरू, यहाँका मान्छेहरू जति दिन बस्न सक्छन् त्यो बस्छन्, त्यसपछि फेरि अर्को आन्दोलन गर्छौँ। अहिले 2-3 गते मात्रै हामीले 2 दिनको घोषणा गरेका छौँ। 3 गते बेलुकी बसेर हामीले मान्छेहरूको उपस्थिति, सरकारको प्रतिक्रिया यो सम्पूर्ण हेरेर फेरि अर्को हामी घोषणा गर्छौँ।
गरी अझै पनि तपाईँले यति धेरै कुरा गरिरहँदा पनि आम मानिसमा मधेसी जो राजनीतिक दलहरू छ, मधेसी राजनीतिक दलहरूले गर्ने आन्दोलन निकै हिंस्रक हुन्छ भन्ने खालको बुझाइ नै छ। फेरि पनि कि अब 50देखि माथि मान्छेले ज्यान गुमाइसके तपाईँहरूको आन्दोलनमा, फेरि मान्छेहरूको यो आहुति ज्यानको दिने भन्ने कुरा छ, त्यस्तै खालको आन्दोलन मात्रै हुँदैछ कि क्या यो?
होइन, मान्छेहरूले आत्महत्या गरे होइन मधेस आन्दोलनमा। कुनै घरमा चढेर वा पहाडको भिडबाट लडेर मरेका मान्छे होइन, सरकारको गोलीबाट आफ्नो अधिकार प्राप्तिको लागि शान्तिपूर्ण आन्दोलन गर्दाखेरि सरकारको क्रूर चलनले गर्दाखेरि, क्रूर आदेशले गर्दाखेरि मान्छेहरू मरेका छन् र अधिकारको प्राप्ति गर्नेमा त हजारौं व्यक्तिहरू मर्छन्, दिन्छन्, आहुति दिन्छन् र त्यो दिन मधेस तयार छ।
तपाईँहरू विशेष गरी तपाईँहरूको गठबन्धनको कुरा गरौँ। हिजो मधेसी मोर्चा नै तपाईँहरू हुँदाखेरि मधेसी मोर्चाभित्रै तपाईँहरू ठुलै समस्या थियो, त्यसकारण तपाईँहरूको आन्दोलन बिचमा तुइयो भन्ने खालका तपाईँहरूको निष्कर्ष पनि रह्यो। अहिले सङ्गठन एउटा गठबन्धन बनाउनु भएको छ, यो गठबन्धनले कति दिनसम्म आन्दोलन गर्ला मिलेर?
अनि तपाईँको के रहेछ भने मधेसी मोर्चा टुटेर जाओस्, मधेसी मोर्चा नचाहोस् भनी त केही सरकारी व्यक्तिहरूको सोच होला, केही मिडियाको सोच होला। जहाँ 7वटा पार्टी छ त्यहाँ साधारण कुरो केही भइदियो भने त्यसलाई ठुलो तुल दिनुपर्ने जरुरत छैन। सम्पूर्ण पार्टीहरूले एकसाथ बसेर निर्णय गरेका छ, जहिले पनि सम्पूर्ण पार्टीले एकसाथ बसेर आन्दोलन गरेका छ, त्यो निष्कर्ष हो, परिणाम हो। त्यसलाई अन्यथा सोचेर खुसी हुनुपर्ने अवस्था स्थिति छैन। अहिले 29 पार्टी छ गठबन्धन, आज सबै पार्टी मिलेर आन्दोलन गरेका छन्। अब यसमा छिटफुट एउटा पार्टी कहीँ भोलि कतैतिर लाग्दियो, कतै केही भइदियो भने त्यसलाई ठुलो तुल दिनुपर्ने जरुरी छैन। हामीलाई अझ पनि हेरिराखेका छु, दुई तीनवटा अझ सामाजिक सञ्जालहरू यो सङ्घीय गठबन्धनमा प्रवेश गर्ने क्रममा छ।
लक्ष्मणजी, अब अलिकति अन्त्यतिर छौँ हामी। कि तपाईँको विगतको आन्दोलन हेर्दाखेरि तपाईँहरूलाई कहीँ न कतै कुनै न कुनै रूपमा दक्षिण छिमेकीले सहयोग गर्यो भन्ने कुराहरू निस्किएर तपाईँको नेतृत्वहरूको जुन खालको भेटघाट लगाव हेर्दाखेरि झन्डै झन्डै त्यस्तो हो कि जस्तो पनि देखियो। फेरि पनि मान्छेहरूले तपाईँहरूलाई आरोप लाउँदैछन् कि तपाईँहरू फेरि पनि कसको सहयोगमा कसको बलमा आन्दोलन गर्दै हुनुहुन्छ?
म के भन्छु भने यो भन्ने मान्छेहरूले चस्माको पावर फेरोस्। हाम्रो अनुहार नै भारतसँग मिल्छ भने हाम्रो यसमा दोष के त? त्यो दोष भगवानलाई दिनुहोस्। किन गर्मीमा पैदा गरे, कालो हामीलाई पैदा गरे, त्यो बिहारी र युपीसँग किन मिल्ने बनाइदियो?
किन भारतीयसँग मिल्दोजुल्दो बनाइयो होइन?
हामी त भारतमा दिनहुँ उठेर जान्छौँ आउँछौँ, नुन किन्छौँ, तेल किन्छौँ, कपडा किन्छौँ। हामी भारतमा गयो भने यत्रो आतङ्क मचाउनु पर्ने जरुरत छैन। नेपालका कुन नेता भारतमा गएका छैनन्? नेपालका कुनै एउटा नेता बताउनुहोस् त जसले परहेज गरेका छ। आफै जाने, आफै कुरा गर्ने, 7 सालदेखि आजसम्म भारतसँग मिलेर आफै आन्दोलन गर्ने र हाम्रो अनुहार मिलिदियो भने हामीलाई दोष दिइदिने। त्यसकारण यो गलत हो, चस्माको दोष हो, प्रचारको गलत हो। हामी आफ्नै बलबुतामा आन्दोलन गरेका छौँ। सहानुभूति राख्ने जरुरी छ। भारत त के, हाम्रो मानव अधिकारको हनन हुँदाखेरि युएनओले बोले, अमेरिकाले बोले, यहाँका जनताहरू बोले, सबैले बोल्छ। जहाँ एउटा मानिसलाई गोली हानेर मानिन्छ, घाइते गरिन्छ, अपाहिज गरिन्छ राज्यले भने त्यो ठाउँमा बोल्ने सारा हुन्छन्। भारतले पनि बोले हो, सबै देशले बोले हो। यो अत्यधिक बल प्रयोग भयो, यति बल प्रयोग गर्नु हुँदैन।
हुन्छ लक्ष्मणजी, हट न्युजमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नेता लक्ष्मणलाल कर्ण र उहाँसँग सङ्घीय गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ र यो विषयमा कुराकानी गर्दैथ्यौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.